बिबिएस थर्ड इयरको यो युनिट 10मा होइन र बिजनेस इन्कम फ्रम बिजनेसको 2079मा आएको प्रोफेसनको क्वेसन है त। 2079 क्वेसन नम्बर 12मा आएको हेर्नुहोस् त। Given is the summarise statement of cash के यो प्र्याक्टिसिङ टु लयर होइन र प्र्याक्टिसिङ हो कि lawyer for the previous income year भनेर दिएको छ। हामीलाई रिसिभ र पेमेन्ट अकाउन्ट दिएको छ अनि फर्दर इन्फर्मेसन भनेर एडिसनल इन्फर्मेसन दिएको छ। हेर्नुहोस् त, water, electricity expense are use equally for professional and personal purpose. Water र इलेक्ट्रिसिटीमा 50% भनेर लेख्नुहोस्। वाटर र इलेक्ट्रिसिटी एक्सपेन्सेसमा कति पर्सेन्ट? 50% लैजाने, 50% नलैजाने। Office expense include 10,000 paid to domestic helper. Office एक्सपेन्सेसबाट 10,000 minus गर्ने, अफिस एक्सपेन्सबाट 10,000 माइनस गर्ने, किन डोमेस्टिक जाँदैन। Bad debts recover amount 5,000 is not shown in receipt side. Bad debts रिकभरलाई receipt साइडमा लगेर राख्ने, लैजाने, माथि सो गरेको छैन। Gain on sales of non chargeable business assets 10,000 not shown in account, यो इन्भेस्टमेन्टमा लैजाने। Non business chargeable assets I भनेर लेख्नुहोस्, इन्भेस्टमेन्टमा जान्छ। इन्भेस्टमेन्ट म कहाँ पढेँ? Outstanding office rent 20,000 is yet to be paid. Outstanding यसमा जाँदैन, यो किन भन्दा क्यास बेसिसमा रेकर्ड राखिन्छ, त्यही भएर आउटस्ट्यान्डिङलाई नलैजाने। ब्याड डेब्ट्स रिकभर क्रेडिट साइडमा लैजाने है त। ल सुरु गरौँ, यो लेटेस्ट क्वेसन भएर म गरिदिन्छु। एमा के सोध्यो? Calculation of accessible income from के? From profession. Profession कसको? Profession a lawyer for अनि पार्टिकुलर्स। प्रोफेसन त्यति गाह्रो चाहिँ आएको चाहिँ छैन है हाम्रो इक्जाममा, ध्यान दिने। सबैभन्दा पहिला रिसिप्ट साइडमा हेर्नुहोस् त, ब्यालेन्स बिडी जाँदैन। लिगल फी कति हो? लिगल फी कति छ हेर्नुहोस् त, 6,95,000। Gift and present from client, gift and present from client कति छ? 50,000। Consultation fee after TDS 85,000 into कति? 100 अपन 1 लाख। त्यसपछि हेर्नुहोस् त, एग्रिकल्चर इन्कम जाँदैन, ट्याक्स फ्री इन्कम हो। Interest or local interest on हुन पर्ने, लोकल मनी ट्रान्जेक्सन चाहिँ इन्भेस्टमेन्टमा लानु पर्यो। इन्भेस्टमेन्ट I भनेर लेख्नुहोस्। इन्ट्रेस्ट भनेपछि हामीले इन्भेस्टमेन्टमा लाँदा बेटर हुन्छ है। ब्याङ्कबाट पाएको इन्ट्रेस्ट जाँदैन, लोकल मनी ट्रान्जेक्सन फ्रेन्ड्स रिलेटिभ्सबाट पाएको चाहिँ इन्भेस्टमेन्टमा। क्याजुअल इन्कम रिसिभ जाँदैन, फाइनल हो। अदर प्रोफेसनल इन्कम जान्छ। कति हो? 75,000। त्यसपछि हेर्नुहोस्, sales of old paper and journals जर्नल कति छ हेर्नुहोस् त। अनि एडजस्टमेन्टमा ब्याड डेब्ट्स रिकभर छ, त्यो पनि लानु पर्यो। Bad debts recovered. Casual income चाहिँ जाँदैन है।
1 2 3 फेरि के भयो?
ग्रस
1 2 3 4
लेस एलाउएबल डिडक्सन। यो इन्कम जेनेरेट गर्नको लागि गरेको खर्चहरू हामीले अब यहाँ माइनस गर्ने है। यता हेर्नुहोस् त, अफिस एक्सपेन्स कति? अफिस एक्सपेन्स के इन्क्लुड छ? डोमेस्टिक हेल्परको चाहिँ लान पाइएन, 70,000। कम्प्युटरको के लानु पर्यो? Depreciation on computer. Direct यहीँ गरिदिन्छु है। 1,50,000 इन्टु कति बाई कति? 3 बाई आश्विन असोज 3 बाई 3 को कति पर्सेन्ट? आश्विन भनेको असोज 37,500। टेलिफोन एन्ड कम्युनिकेसन एक्सपेन्सेस कति हो? स्यालेरिज टु अफिस एसिस्टेन्ट्स कति छ? 180। एकाउन्टको जिरो हिरो ख्याल गर्ने है। 1,80,000। Life insurance premium of lawyer, lawyer नै हो, तल जान्छ। एलआइपी त लानु पऱ्यो नि आफ्नो, लयरै त हो नि यो। यसले हजुर अफिस रेन्ट जान्छ, अफिस रेन्ट होइन र कति हो? पोल्युसन कन्ट्रोल कस्ट तल जान्छ। वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस 30,000को कति पर्सेन्ट अरे?
15,000।
अफिसको मात्र लाने, घरको लान पाइएन। हस्पिटालिटी एन्ड इन्टरटेनमेन्ट एक्सपेन्सेस कति हो? 20,000। हेल्थ इन्सुरेन्स प्रिमियम पनि तल जान्छ अहिले, डोनेसन पनि तल जान्छ। प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस कति हो? ल एडजस्टमेन्टमा के लानु छ र अरू खर्च? ब्याड डेब्ट्स भयो, पिसिसी त छ, अरू केही छैन नि यो। यसलाई जोडेर बाहिर लानुहोस्।
5,32,500।
5,32,000।
500।
सबै केही आएको छ? ल यो लेस गर्नुहोस्।
6,97,500।
नै दुईवटाको एन्सर सेम।
होइन, एउटैको एन्सरमा कन्फ्युज।
ल अब के आयो यो? Adjusted taxable income before, for अथवा बिफोर, त्यहाँ के दिएको छ? पिसिसी एन्ड आरएनडी कस्ट दुइटै लेखिदिनु। कस्ट लेस के दिएको छ? पोल्युसन कन्ट्रोल कस्ट होइन, 50% अफ अर एक्चुअल कति छ? 40,000।
40,000।
Whichever is less. 40,000 minus गर्नुहोस् त। सृजना चाहिँ 40,000 माइनस गर्नुहोस्।
57,500.
6 lakhs 500।
57,500.
के आयो? Accessible income from
Profession.
From profession. ल ल, अब
57 होइन र?
57,000.
ए, 57. 57 त भनेको मैले।
यहाँ
फाइभ।
ल।
त्यही भनेको मैले
क्यालकुलेसन अफ गफ गफ फेरि क्यालकुलेसन अफ के ट्याक्स नाइन, इन्भेस्टमेन्टको दुइटा छ।
Total taxable.
एक्सेसेबल इन्कम फ्रम डाइरेक्ट गरे पनि हुन्छ, यो गरे राम्रो भयो।
उसमा।
इन्भेस्टमेन्टमा जाने के दिएको छ हेर्नुहोस् त। एडजस्टमेन्टमा छ एउटा gain on sales of non chargeable business assets छ होइन एउटा gain on sales of non chargeable business assets। कति हो?
10,000.
त्यसपछि इन्ट्रेस्ट फ्रम के छ हेर्नुहोस् त। Interest on local money transaction, money किन क्यापिटल गेन छ किन यहाँलाई भन्नुहोस् त? कुन हो क्यापिटल गेन? एक लाख कति आयो?
30,000.
एक्सेसेबल इन्कम फ्रम हो। यो मैले स्टार लगाइदिएँ। यो के हो? यो क्यापिटल गेन। बीमा calculation of total taxable income। ल, कति आयो? 6 lakhs thousand 500। कति आउँछ जोड्दा?
7,87,500.
टोटल टोटल एक्सेसेबल। अब लेस एलोवेबल। यसमा के के घटाउनु यो खास? R DLHR PDF B। यो क्वेसनमा रिटायरमेन्ट छ? सुन्नुहोस् त, रिटायरमेन्ट छ? छैन। डोनेसन छ, लाइफ इन्सुरेन्स छ, हेल्थ इन्सुरेन्स छ, रिमोट एरिया पेन्सनर
Remote area
त्यो रिमोट एरिया भने पनि रिमोट एरिया कुन हो भने हामीलाई भन्नुपर्छ कि, नत्र भने त एरिया एबिसिडी छ नि त, कुन एरिया हो थाहा छैन नि। अनि फरेन एलाउन्स छैन, रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स तिनवटा छ। डोनेसनको रुल्स, डोनेसन के हो?
5%
5% of adjusted taxable income
9, 10, 5,
plus 1,30,000 को कति पर्सेन्ट? 5% भइहाल्यो। Or
50,000,
50,000 or maximum
41,000,
कति आउँछ?
41,300।
75। अब एलआइपीको रुल्स के हो? फोर अर्को छ
40,000। 35,
which ever is less. क्वेसनमा 35,000 दिएछ अनि maximum 40,000, whichever is less गर्दा कति आयो? 35,000। अनि एचआइपी हेल्थ इन्सुरेन्स प्रिमियम अनि कति हो यसको रुल्स? 20,000 अर एक्चुअल कति छ?
15,000, 15,000, 15,000। 9 1 3 7 7
ल यो माइनस गर्नुहोस् त,
6 9 6 6 1
6961। ल के आयो यो? Total taxable income including capital gain less के घटाउने? सेपरेट गरौँ। सुन्नुहोस् है, खास इन्कम यही नै हो, क्यापिटल गेनको ट्याक्स छुट्टै तिर्नुपर्ने भएको भएर यसलाई हामीले घटाऊँ। क्यापिटल गेन कति छ माथि? 10,000 घटाउँदा कति आउँछ?
6 8 6 1 3 2
6 8 9 10, त्यो घटाउनुहोस् त।
8
Total
6 8 6 1 6 125.
686125, total taxable income excluding capital gain है। यो खास इन्कम यही नै हो, 10,000को छुट्टै ट्याक्स तिर्नुपर्ने भएको भएर त्यसलाई एक्सक्लुड गरेको हो। एक्सक्लुड गर्नै पर्छ अनि बाध्यता चाहिँ छैन। ट्याक्स लायबिलिटी सोधेको छ, अब जानेकै छ, गर्दै जानुहोस्। ल सीमा क्यालकुलेसन अफ एज्युम के स्ट्याटस केही छैन नि। ल फर्स्ट 5 लाख्सको कति? निल। नेक्स्ट
ब्यालेन्स
5 6 7 मा ब्यालेन्स हुने भयो, कति हो?
1 20,000.
1,86,105को कति पर्सेन्ट? कति आउने भयो?
18613.
18613 राउन्डेड गरेको। अनि क्यापिटल गेन कति छ? 10,000। नन बिजनेसको कति हो? 10%। कति आयो? 19,600 13 अर 12 जे भयो नि भयो। ट्याक्स लायबिलिटी लेस TDS, त्यो जुन नेटलाई ग्रस बनाएको छौँ नि हामीले, हेर्नुहोस् त, कन्सल्टेसन फी कति आउँछ घटाउँदा? अरू त छैन नि। ट्याक्स पेबल कति आयो? 13। यसरी 4613 ट्याक्स पेमेन्ट गर्ने देखियो। ल, यसलाई इन गरिदिनुहोस्।